मनको कथा, मनको कथा।
नमस्कार दर्शकवृन्द, मनको कथा साहित्यिक कार्यक्रमको 11 श्रृङ्खला लिएर म यहाँहरूकै प्रस्तोता मुकेश मुकु शर्मा उपस्थित भइसकेको छु। सर्वप्रथम आजको यस श्रृङ्खलामा हजुरहरू सबैलाई न्यानो स्वागत अभिवादन जनाउँदै कार्यक्रमको अन्त्य समय मेरो मनको कथा कार्यक्रमको आजको यो श्रृङ्खलालाई सुनेर साथ दिनुहोला भन्ने अनुरोध राख्दै मनको कथा कार्यक्रमको 11 भागमा आज हजुरहरू समक्ष कथाकार मदन खड्काज्यूको उत्कृष्ट कथा समयको फेर लिएर आएको छु। कथा वाचनको क्रममा यद्यपि भुल त्रुटिहरू हुन गए क्षमा याचना गर्दै समयको फेर कथाका कथाकार आदरणीय मदन खड्काज्यूको छोटो परिचय राख्न चाहन्छु। साहित्यकार मदन खड्का जो हुनुहुन्छ उहाँको जन्म सन् 2 अक्टोबर सन् 1955 सालमा पिता स्वर्गीय प्रताप सिंह खड्का अनि माता स्वर्गीय लक्ष्मी देवी खड्काको कोखबाट बाख्राकोट चियाबारी डुवर्समा भएको हो। उहाँको शैक्षिक योग्यताबारे कुरा गर्नुपर्दा उहाँ माध्यमिक परीक्षा उत्तीर्ण हुन् भने उहाँको कर्मक्षेत्रको बारेमा कुरा गर्नुपर्दा उनी पश्चिम बङ्गाल पुलिस विभागबाट अवकाश प्राप्त एएसआई हुन्। साहित्यप्रति अत्यन्त रुचि राख्ने साहित्यकार मदन खड्काज्यूको हालसम्म एउटा कथा सङ्ग्रह उल्टा चमडाको जुत्ता 2012 सालमा प्रकाशित भइसकेको छ भने उनको अर्को कथा सङ्ग्रह चिल्लो पात प्रकाश उन्मुख रहेको पाइन्छ। यसको अतिरिक्त उनी विभिन्न साहित्यिक संस्थासित पनि आबद्ध रहेको हामी पाउन सक्छौँ, जसमा साहित्य सेवा समिति, मानव उत्थान समिति, साहित्य परिक्रमा परिवार, बद्रीनारायण प्रधान प्रतिष्ठान डुवर्स, नेपाली साहित्य विकास समिति, भारतीय गोर्खा परिसङ्घ आदि आदिसँग उनी संलग्न रहेको पाइन्छ। र दर्शकवृन्द, यसरी यी बहुप्रतिभाको धनी आदरणीय कथाकार मदन खड्काज्यूको यो छोटो मिठो परिचयसँगै आज यस मनको कथा कार्यक्रमको 11 श्रृङ्खलामा उहाँले उपलब्ध गराउनु भएको कथा समयको फेर सुरु गरौँ है त। कथा समयको फेर यस्तो रहेको छ। बिडिओ साहब हुनुहुन्छ? अफिस अघि उभिएर सदानन्द सरदारले त्यहाँ एक सज्जन व्यक्तिलाई सोधे। सायद ती व्यक्ति त्यसै अफिसका स्टाफ हुनुपर्छ भन्ने अर्कल काटेर उनले फेरि भने, बिडिओ साहेबसित भेट गर्ने जरुरी काम परेको छ। साहेब त भित्रै हुनुहुन्छ, तर अहिले उहाँ एउटा जरुरी मिटिङमा बस्नु भएकोले भेट्न पाउनुहुन्न, भरे 1 बजीतिर मात्र भेट्न सकिन्छ भनेर त्यो व्यक्ति बाहिरतिर लाग्यो। साधारणत ठुला ठुला ओहदाका सरकारी अधिकारीहरू प्राय विभिन्न कारणले व्यस्त रहने गर्छन्। सदानन्द सरदार धेरै बेरदेखि अफिस बाहिर धैर्यताको साथ बिडिओ साहेबको मिटिङ कहिले सकिने हो भन्ने ताकमा रहँदा रहँदै 1 बज्यो, 1:30 पनि बज्यो, तर अझ मिटिङ सकिएन। अब भने उनको धैर्यको बाँध फुट्यो। नफुटोस् पनि किन, बिहान 10 बजेदेखि 1:30 बजेसम्म अफिस अघि उभिएका थिए। वाक्क दिक्क भएर आ होस् भोलि आउँछु भन्दै सदानन्द सरदार घरतिर लागे। उमेरले 65को लग लागेका सदानन्द गिरी चिया कमानका सरदारको ओहदामा रिटायर्ड हुनाले उनलाई सदानन्द सरदार भनेर चिनिन्छ।
कमानमा कार्यरत हुँदा उनको कागजपत्रमा केही गडबडी हुनाले आजसम्म ग्र्याच्युटी र प्रोभिडेन्ट फन्डको रकम पाएका छैनन् र यसै सिलसिलामा उनी भोलिपल्ट त अवश्य पनि बिडिओलाई भेटिन्छ होला भन्ने आशाले फेरि बिडिओ अफिसमा पुग्छन्। एकजना अफिस स्टाफबाट बिडिओ साहेब त कोलकाता जानुभयो भन्ने सुनेपछि सदानन्द सरदार हस्रक्क परेर घर फर्किन्छन्। आज पनि घरमा उनकी श्रीमतीले बिडिओको कुरा झिकिन्। उनले चस्मा खोलमा हाल्दै केही भावुक भएर भने, मैले अस्ति नै सुनेको थिएँ हाम्रो नाति बिडिओ भएर हाम्रै ब्लकमा आएको छ भनेर। ढोका बाहिर नेमप्लेटमा श्री योजन गिरी WBCS लेखिएको रहेछ। त्यो अरू कोही होइन, हाम्रै नाति हो। अब यसमा हामीले नाक घोक्र्याउने ठाउँ पनि छैन। नाति बिडिओ भएकोमा सरदारनी बुढीलाई एकैचोटि हर्ष र विषादले छोयो। बुढीले आँसु चुहाइन्। यो देखेर बुढाले बुढीलाई दोषारोपण गर्दै भने, किन रुन्छस्? अब त्यो जन्मिएको बेला सुत्केरी र नाति हेर्नसम्म गइएन। टुहुरोको दिन खुल्यो। तैँले त हो लोग्ने टोक्ने भनेर त्यस दोजियामाथि गर्नुसम्म अत्याचार गरिस् र घरबाट लखेटिस्। अब पश्चाताप गरेर के हुन्छ? सरदारनी बुढीले भनिन्, अब जे भए पनि आखिर नाति नै हो, एक दिन भेट्न जानुपर्छ होला। तर अब नाति भन्दै जानु पनि कुन मुखले, हामीले नसोचेको कुरो भयो। आज उसलाई भेट्न पनि हम्मे हम्मे पर्दैछ। जे भए पनि नाति नै हो, एक दिन भेट्न जानु पर्यो भनेर बुढी चाहिँले पश्चाताप गर्दै आँसु झार्न थालिन्। अब रोएर के हुन्छ, नरो नरो, एक दिन हेर्न जानुपर्छ भनेर सरदार बुढाले बुढीलाई सान्त्वना दिँदै लामो निश्वास लिए। त्यसबेला मैले पनि बुहारीको पक्षमा बोल्न सकिनँ। एक समय रेडियो सिलोनबाट बिहान प्रतिदिन प्रसारण गरिने धर्मपदमा वो काम करना नहीं जिसे करके अश्रुमुख होते हुए फल भुक्ताना परे भन्ने भगवान बुद्धको उक्त बाणी झलझली सम्झना आयो बुढालाई। 4 दिनपछि अब त बिडिओ साहेब कोलकाताबाट आइपुगे होलान् भनेर सदानन्द सरदार श्रीमतीलाई साथमा लिएर बिडिओ अफिस पुगे। आज चाहिँ भाग्यवश बिडिओ साहेब अफिसमै रहेछन्। उनले त्यहाँको अर्दलीलाई साहेबसित भेट्ने जरुरी काम छ भने। केही बेर प्रतीक्षापछि उनीहरूलाई भित्र पस्ने आज्ञा भयो। बुढाबुढी केही धकमान्दै भित्र पसे। दुवैले बिडिओलाई नमस्कार गरे। नातिलाई आशीर्वाद दिने दुई हातले आज नमस्कार गर्नु बाध्य हुनु पर्यो। साहेबले त्यहाँ राखिएको कुर्सीमा बस्ने इसारा गरेपछि दुवैजना बसे। अफिसभित्रको बिडिओको कुर्सीमा नातिलाई देखेर प्रथम त ती बुढाबुढी दुवै हेरेका हेरेकै भए। बिडिओको कुर्सी पछिल्तिर भित्तामा ठुलो मानचित्र, कुना कुनामा ठाडो स्ट्यान्डमा नाना थरीका ट्रफीहरू थिए। तल भुइँमा रातो कार्पेट, आकर्षक टेबल, कुर्सीहरू, टेबलमा नाना थरीका फाइलहरू, दुईवटा telephone, pen box, table call bell, दुई चारवटा खबर कागज, झ्याल ढोकामा महँगो पर्दा इत्यादिले अफिस सजाइएको थियो। भन्नुहोस् के समस्या छ तपाईँहरूको भनेर साहेबले सोधेकोले सरदार बुढा झसङ्ग भए अनि आफ्नो जरुरी कागजपत्र बिडिओलाई दिँदै भने, सर, म कमानबाट रिटायर भएको 4 वर्ष भयो, तर मेरो नाममा केही भुल भएकोले पेन्सन र ग्र्याचुइटी रकम रोकिएको छ। सम्बन्धित विभागले यी फर्महरूमा बिडिओको सही चाहिन्छ भनेकोले सरलाई दुःख दिँदैछु। उनले सबै कागजपत्रहरू निहालेर हेर्न थाले। अफिस बोयले उनीहरूलाई सम्मानसाथ पानी ल्याएर दियो। अफिसको सजावट देखेर सरदारनी बुढी छक्कै परिन्। उनले एकटक लाएर बिडिओको कुर्सीमा बसेको नातिलाई हेरिरहेकी थिइन्।
पश्चाताप मान्दै मनमा नै भन्दै थिइन्, नाति त काटीकुटी बाउचैपट्टि गएछ। उति बेला मैले ठुलो अपराध गरेँ, यहाँसम्म कि नाति जन्मेको खबर पाएर हेर्न पनि गइनँ। बुढियाको पश्चातापमा नातिको लोभ लुकेको स्पष्ट थियो। आज त्यो नाति बेकारी हुनु हो भने बुढियालाई यस्तो पश्चाताप सायद हुने थिएन। भनौँ भने स्वार्थमा लिप्त भएका थिए ती दुवै। बिडिओले सबै कागजपत्र हेरिसकेपछि सही गरेर दिँदै भने, यो कागजपत्रमा अब एसडिओ साहेबको सही गराउनुहोस्, काम पक्का हुन्छ। पल्लो कोठामा गएर सिल लगाउनु लाउनुहोस्। यी कागजहरू जेरेक्स गरेर आफूसित सुरक्षित राख्नुहोला। सरदार बुढाले हुन्छ सर, धन्यवाद भनेर सबै कागजपत्र समेटेर त्यहाँबाट निस्किए। बुढी पनि बुढाको पछि पछि लागिन्। आफ्नै नातिलाई सर भनेर सम्बोधन गर्नु परेकोमा बुढालाई हुनसम्मको पिर परेको थियो। हुन पनि किन नहोस्। गायत्री जब 18 वर्षकी हुँदा उनको छोरोसित बिहे भयो। उनको छोरो अफिसमा क्लर्क पदमा थिए। ऊ बुढा पनि कमानका रिटायर्ड सरदार, बुढी पनि कमानकै श्रमिक। गायत्रीले बिहेपछि कुशलतापूर्वक गृहस्थी धर्म निभाइरहेकी थिए। यसै पनि गायत्री संस्कारी, मिलनसार प्रकृतिकी, सबैलाई रिझाउन सक्ने केटी। घर संसार आनन्दले नै बितिरहेको थियो। यही बीचमा गायत्री गर्भवती भएकीले घरमा अझ खुसियाली छाएको थियो। तर ऊ जब 6 महिनाको गर्भवती हुँदा उनको लोग्ने सडक दुर्घटनामा परेर मृत्यु भएकोले ऊमाथि ठुलो वज्रपात आइपर्यो। गायत्रीको सिन्दुर पुछ्यो, सर्वस्व लुट्यो। श्राद्ध कर्म सकेपछि घरमा विशेष सासूले कुलक्षिणा लोग्ने टोक्ने राक्षसनी भनेर लान्छना लगाएर बुहारीलाई सक्दो अत्याचार गरिन्। यसमा घरका अरूले पनि ऊप्रति दया देखाएनन्। अन्तमा अत्याचारको सीमा नागेपछि लोग्नेको चिनो स्वरूप 6 महिनाको गर्भ लिएर ऊ माइत पुगी। उसको माइतमा दाजु भाउजू मात्र थिए। भाउजूले नन्दको यस्तो हालत देखेर हतार हतार भित्र लगेर भलाकुसारी सोधेपछि गायत्री डाको छोडेर रुन थाली। भाउजू चाहिँले सम्झाउँदै उसलाई शान्त पारिन्। दाजु भाउजूले सबै कुरा सुनेपछि अब बहिनी गायत्रीलाई माइतमा नै राख्ने भए। भाउजूले पुलिस केस गर्ने कुरा गरेपछि गायत्रीले पुलिस केस नगरिदिने अनुरोध गरेकीले भाउजू पुलिस केसबाट पछि हटिन्। समय यसरी बित्दै गयो। 3 महिनापछि भाउजूको कुशल देखदेखमा गायत्रीले छोरो जन्माए। अब जे भए पनि उता गायत्रीका सासू ससुरालाई खबर दिनु उचित हो, कारण ज्वाइँ जीवित नभए पनि नानीको न्वारन अर्थात् नामकरण कार्यमा त ससुरालीकै हक र कर्तव्य ठहर्छ भन्ठानेर खबर पठाए। तर उताबाट कोही हेर्नसम्म आएनन्। यसमा गायत्रीले मनमा अब सासू ससुराले पक्कै माया मारेछन् भन्ने सोचेर आँसुको घुट्को पिएर आफ्नै कर्मलाई दोष दिँदै मन बुझाए। अन्तमा मामाचैले नै सबै कर्म गरी न्वारन गरिदिए। घरमा नव आगन्तुकको आगमनले मामा माइजू दुवै अति खुसी भए। नानी हुर्कँदै गयो। माइजूले नानीको लालन पालनमा केही कसर राखेनन्। सबैले उसलाई योजन भनी बोलाउने गर्न थाल्यो। योजनले बीए प्रथम दर्जामा उत्तीर्ण गर्यो। त्यसपछि उसले एमए गर्ने भनी सोच्दै थियो, तर उसले डब्ल्युबिसिएस को परीक्षा दियो। ऊ एक क्याटेगोरीमा पास भएछ। जब उसले डब्ल्युबिसिएस परीक्षामा एक क्याटेगोरीमा पास गर्यो तब घरमा खुसीको लहर छायो। उसको आमै बाबैले हेला गरे तापनि त्यो टुहुरो योजनलाई मामा माइजूले कहिल्यै पनि टुहुरोपनको आवाज हुन दिएनन्। मामा माइजूले यस खुसीमा एक भव्य पार्टीको आयोजना गरेर सबै इष्टमित्र साथै गाउँका गण्यमान्य व्यक्तिहरूलाई निमन्त्रणा गरे। भव्यताको साथ पार्टी आयोजना गरे। प्रोभिजनल बिडिओको पदमा योजनलाई इस्लामपुर जोइन गर्ने आदेश भएकोले उसले इस्लामपुरमा पुगेर जोइन गर्यो। 2 वर्षपछि योजन पूर्ण बिडिओको पोस्ट लिएर यतैतिर आयो। उता सदानन्द सरदार र सरदारनीलाई आफ्नै नातिलाई बिडिओको पदमा देखेपछि सर भनी सम्बोधन गर्नु परेकोमा ठुलो ग्लानी र लाजले के गरौँ कसो गरौँ भएको थियो। किन रोइस मङ्गले आफ्नै ढङ्गले भने झैँ भएको थियो। रातिको खाना खाइसकेपछि बुढाबुढी दुवैले अब लाजै पचाएर भए पनि बुहारीलाई माफ माग्न जाने निश्चय गरे। आइतबारको दिन थियो। सदानन्द सरदार र सरदारनी दुवै बुहारीलाई भेट्न गए। बुहारीको माइतको फाटक अघि पुगेपछि बुढाबुढीका गोडा अलिक गह्रौँ भए। अब के भन्ने हुन् भन्ने मनमा एउटा कुस्तुर थियो। रुमालले पसिना पुछ्दै बिस्तारै बिस्तारै फाटकभित्र पसेर आँगनमा उभिए। पश्चाताप र अब के गर्ने हुन् भन्ने त्रासले मनमा पिरोलिरहेको थियो। गायत्रीकी भाउजू आँगनको फुलबारी गोड्दै थिइन्। नव आगन्तुक देखेर नमस्कार गर्दै उनले सोधिन्, यहाँहरूलाई त चिन्न सकिन नि, कहाँबाट आउनुभएको होला? सरदार बुढाले लामो श्वास लिएपछि डराई डराई ग्लानी मिश्रित भावमा भने, हामी गायत्रीका सासू ससुरा हौँ। तपाईँहरू लगायत बुहारीलाई क्षमा माग्न भनी आएका हौँ। यो सुनेर गायत्रीकी भाउजू क्रोधले रातो भइन्। त्यहीँबाट लखेट्नु मन लागेको थियो उनलाई, तर साँझमा आएका पाहुनालाई यसो गर्नु उचित हुँदैन भन्ठानेर रिस रागलाई पैँताला मुनि कुल्चेर उनीहरूलाई घरभित्र सिटिङ रुममा राखेर चिया पानी व्यवस्था गर्न भान्साघरमा पसिन्। केही बेरपछि गायत्रीको दाजु चाहिँ आइपुगे। भाउजू चाहिँले गायत्रीका सासू ससुरा आएका छन् भन्दा दाजु चाहिँ रिसले आगो भएर भने, डन्डा लगाएर कुदाउन सकेनौ त्यस्ता अपराधीहरूलाई? माइजू चाहिँले लोग्नेलाई सम्झाउँदै भनिन्, साँझमा शत्रु पनि पाहुना भई आए भने बास दिनुपर्छ। अब केही नभन्नु, हामीले केही भन्नु पर्दैन, जे भन्छन् भरे बहिनीले नै भन्छन्। रिसले मुरमुरिरहेको लोग्नेलाई सम्झाइ बुझाइ शान्त पारिन्। बहिनी चाहिँ पनि बजारबाट आइपुगी। भाउजूबाट उसका सासू ससुरा आएका छन् भन्ने कुरा सुनेर पहिले त हक्क न बक्क भए। रात परेपछि गायत्री, उसका दाजु भाउजू, छरछिमेकका दुई चारजना बसेर बातचित आरम्भ गरे। दाजु चाहिँ बोले, तपाईँहरू के कामले आउनुभयो? बहिनीलाई लोग्ने टोक्ने कुलक्षिणा भनेर खेदेपछि फेरि के को खाँचो पर्यो यहाँ आउने? बुढा बसेको ठाउँबाट उठेर 10 औँली जोड्दै नम्र स्वरले बोले, हामीले नगर्ने अपराध गरेका छौँ, यसकारण क्षमा माग्न आएका हौँ। ससुराको कुरा पुरा हुन नपाई गायत्रीले भन्छे, सासू ससुराले मलाई लोग्ने टोक्ने कुलक्षिणा राक्षसनी भनेर म दोजिया जान्दा जान्दै घरबाट लखेटेपछि एकपटक त आत्महत्या गर्ने सोचेको थिएँ, तर मेरो गर्भमा लोग्नेको निशानी हुनाले त्यसो गर्न सकिनँ। माइत आए, छोरो जन्मियो, सुत्केरी हेर्न त परै जाओस्, नातिको न्वारन गर्नसम्म कोही आउनु भएन। म राक्षसनी भए पनि नातिको त के दोष थियो र भनेर ऊ रुन थाली। भाउजू चाहिँले गायत्रीलाई सुमसुमाउँदै सासूपट्टि हेर्दै भनिन्, के लोग्ने मर्ने औरतहरू जम्मै राक्षस र कुलक्षिणी हुन्छन् त? तपाईँकी छोरीमाथि पनि यस्तो सङ्कट आइपरेको भए के हुने थियो? तपाईँ स्वयं एउटा नारी भएर पनि त्यसो गर्नु उचित लाग्यो तपाईँलाई? अहिले के नाति बिडियो भएकोले तपाईँलाई लोभ लाग्यो? बाहिर गाडी आएको शब्दले सबैको ध्यान आकर्षण गर्यो। बिडिओको गाडी रहेछ।
योजन सिटिङ रुममा थुप्रै मानिसहरू देखेर भित्र आफ्नो कोठामा गएर लुगा फेरेर आयो अनि सबैलाई ढोगेर माइजूको छेउमा टाँसिएर बस्यो। सरदार र सरदारनीले नातिलाई एकोहोरो हेरिबसे। गायत्रीले छोरालाई कानमा केही भनिन्, सायद हजुरबा र हजुरआमालाई ढोग्ने आदेश हुनुपर्छ। योजनले मामा माइजूपट्टि हेऱ्यो। दुवैले शिर हल्लाएर स्वीकृति दिए। योजनले गएर पालै पालो हजुरबा र हजुरआमालाई गोडामा ढोगेपछि सरदार र सरदारनीले नातिलाई अङ्कमाल गरेर खुब रोए अनि भने, हामीले नगर्ने अपराध गरेको छौँ, सक्यो भने हामीलाई माफ गरिदेऊ नाति बुहारी भन्दै रुन थाल्छन् बुढाबुढी। योजन अकमक्क परेर घरि आमालाई, घरि मामा माइजूलाई त घरि हजुरबा र हजुरआमालाई हेर्दै थियो। समयको फेरले आज सदानन्द सरदार र सरदारनी आफ्नो बुहारी र नातिको नजिक त भए पनि मनले नजिकिन भने सकेका थिएनन् र यही क्रममा उनीहरू नजिक हुँदाहुँदै पनि मनले नजिकिनु नसक्ने कुरामा नै यो कथा अन्त्य भएको छ। र दर्शकवृन्द, कथा समयको फेर वाचनको अन्त्यसँगै कथाकार मदन खड्काज्यू स्वयंले पनि आफ्नो कथा सम्बन्धी आफ्नो विचार व्यक्त गरेका छन्। सुनौ है त।
म मदन खड्का, बाग्राकोट डुवर्स निवासी। यस मनको कथा स्तम्भमा एउटा छोटो कथा समयको फेर शीर्षकमा लिएर उपस्थित भएको छु। यसै त कथाहरूमा हामीले धेरै हाम्रा समाजका वरिपरि, घर आँगन वरिपरि भएका घटनालाई नै विशेष गरेर लेखिने गरिन्छ। यसर्थ मैले पनि यस कथालाई हाम्रै समाजका घर आँगनका कथा कुराहरूलाई टिपन टापन गरी यो कथा बनाउने प्रयास गरेको छु। यस कथामा सदानन्द सरदारका छोरासित गायत्रीको विवाह हुनु अनि गायत्री विवाह पश्चात 2 वर्षसम्म हाँसी खुसी एकदम आनन्दमय जीवन नै बिताउनु, त्यसपछि 2 वर्षपछि सदानन्द सरदारका छोरा अर्थात् गायत्रीका पतिको एउटा सडक दुर्घटनामा मृत्यु हुनु अनि त्यसपछि सरदार र सरदारनीले उनलाई अर्थात् गायत्रीलाई लोग्ने टोक्ने भनेर लान्छन लगाएर उनलाई अत्याचार गर्नु र अन्त्यमा अत्याचारको पराकाष्ठा नागेपछि गायत्री माइततिर जानु। माइतमा गएपछि ऊ त्यस समय दोजिया थिइन् र माइतमा गएपछि उनले माइतमै छोरो जन्माइन् र छोरोको नाम योजन। योजन मामा माइजूको लाड प्यारमा हुर्केपछि उनलाई पढाइ लेखाइ मामा माइजूले गराएपछि उनी बिडिओको ओहदामा उनी पुगे। पुगेपछि योजन बिडिओ भएको चाल पाएपछि सदानन्द सरदार र सरदारनीको लागि एउटा स्वार्थपरक उनलाई भेट्न मन लाग्यो, लोभ लाग्यो उनलाई नातिमाथि। यहाँसम्म कि नाति जन्मिँदा उनलाई बोलाइएको थियो, नातिको न्वारन गर्नसम्म गएनन्, सरदार सरदारनीहरू गएनन्। र यसै क्रममा सरदार सरदारनीलाई जब नाति बिडिओ भएको थाहा पाएपछि उनीहरूले एकपल्ट हामी गएर माफ मागौँ भनेर माफ माग्ने तर्खर गरे र त्यहाँ एउटा स्वार्थ लुकेको थियो नाति बिडिओ भएकोमा। अन्त यसै क्रममा एक दिन उनीहरू गायत्रीका दाजु भाउजूका घरमा पुगेर त्यहाँ एकपल्ट त उनलाई गायत्रीका भाउजूलाई यी दुई बुढाबुढीलाई त्यहीँबाट कुदाइदिउँ जस्तो पनि लाग्यो। तर उनले साँझमा आएका पाहुना देवतुल्य हुन्छन् भनेर, भगवान तुल्य हुन्छ भनेर उनले त्यसो गरिनन् र जब साँझमा गायत्रीका स्वामी आइपुगे, उनका लोग्ने आइपुगेपछि उनले ती बुढाबुढीलाई कुदाउने विचार गरे, तर गायत्रीकी भाउजूले त्यसो गर्न दिइनन् र उनले भनिन्, साँझमा आएका पाहुना हुन्, भगवान तुल्य हुन्छन्, अब उनीहरूले जे गरे गरे, यो कुरालाई हामीले बुझ्नुपर्छ भनेर भन्दा के अरे यसमा गायत्रीकी भाउजूले एउटा ठुलो भूमिका निभाएकी छन्, किनभने उनले आवेशमा आएर केही काम गर्न चाहिनन्। अनि गायत्रीले बेलुकी एक बैठक भयो, त्यसमा गायत्रीले आफ्नो छोरोलाई जस्तै पिरमर्का परे तापनि आफ्नो छोरोलाई गएर हजुरबा हजुरआमालाई ढोग्ने जुन इसारा गरिन् र योजनले पनि गएर हजुरबा हजुरआमालाई ढोग्यो। यसमा गायत्रीको महानता पनि दर्शाइएको छ यस कथामा। र यस कथाको सारांश के भने, मूल कुरा के छ भने नारी शोषण, नारीमाथि भएको अत्याचारको यस्ता अत्याचारहरू समाजमा फेरि नघटुन् भन्ने विशेष यसलाई सन्देश दिन खोजेको छु। र यस कथामा मेरो यस कथालाई मनको कथा स्तम्भमा स्थान दिनुभई प्रकाशमा ल्याइदिनु भएकोमा म मुकेश मुकु शर्मासित हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साँच्चै भनौँ भने उहाँको प्रयास सफल भएको छ र उहाँको यस कार्यमा थप ऊर्जा प्रदान गर्न सबैले युट्युब च्यानलमा मनको कथा स्तम्भलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु।
दर्शकवृन्द, समयको फेर कथा सम्बन्धी कथाकार मदन खड्काज्यूको विचारसँगै मेरो कथा वाचन मार्फत समयको फेर कथा हजुरहरूले बुझ्न सफल रहनुभयो होला भन्ने आशा भरोसा साँच्दै कथा मन परेमा हौसला स्वरूप कमेन्ट बक्समा सुझाव राख्न नभुल्नुहोला। साथै मेरो यस च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरी सहयोग पुर्याउनुहोला भन्दै जाँदा जाँदै हजुरहरूको पनि यस्तै रचनाहरू भए स्क्रिनमा दिएको मेरो मेल आइडी तथा वाट्सएप नम्बरमा पठाउनु भए म आफ्नो च्यानल मार्फत प्रसारण गरिदिने जानकारीसँगै मनको कथा कार्यक्रमको आजको 11 श्रृङ्खलाबाट म प्रस्तोता मुकेश मुकु शर्मा बिदा लिँदै अर्को हप्ता पुनः भेट्ने बाचासँगै सुन्दै गर्नुहोला मनको कथा कार्यक्रम। धन्यवाद, फेरि भेटौँला।